अनि मैले दाइलाई भने, दाइ म एकछिन बाहिर निस्किँदैछु। दाइले भन्नुभयो त बाहिर यताउति नै, यो त अप्ठ्यारो हुन्छ यो। अब त्यहाँ अगाडि के थियो भने भैँसेपाटीको पुल थियो, त्यहाँ नखुको पुल, त्यहाँ चाहिँ आर्मी बस्थ्यो। अनि त्यो आइडी नदेखाइकन भित्र छिर्न दिँदैन थियो। अब मलाई अर्को समस्या थियो, अब मैले के देखाएर छिर्ने, मैले विचार गरेँ हिजो यो किताब देखाउँदाखेरि आर्मीले छोडेर गयो भने यही किताब देखाएपछि पक्कै छोड्छ, मलाई विश्वास आयो। मैले भने होइन आइहाल्छु भनेर दाइलाई भन्दाखेरि म निस्केँ, जाँदैछु। आर्मीको नजिक पुग्दाखेरि डर पनि लाग्दैछ, के गर्ने हो कि छेउमा गएपछि तपाईँको आइडी दिनुहोस् भन्नु, हजुर देखाएँ मैले किताब, ए जानुहोस् जानुहोस्, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् चर्चमा भनेर।
Trust in God YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, जय मसीह अनि नमस्ते। हरेक एपिसोडमा हामी नयाँ अतिथि लिएर आउने गर्छौँ र नयाँ अतिथिसँग उहाँहरूले परमेश्वरका लागि दिनुभएका योगदान, परमेश्वरको लागि गर्नुभएको जीवन समर्पणताका कुराहरू गर्छौँ, गवाही सुन्छौँ। आज पनि हाम्रो सामुमा नयाँ अतिथि हुनुहुन्छ जसले झापाको मेचीनगरमा रहेर हाल परमेश्वरको सेवाकाई गरिरहनु भएको छ र आफ्नो जीवनका दौरानमा धेरै ठाउँमा हन्डर खानुभएको, परमेश्वरको लागि विभिन्न कुराहरू गुमाउनु परेको र परमेश्वरले नै उहाँलाई जीवन दिएर जीवनमा फर्काउनु भएपछि अरूलाई पनि जीवन दिइराख्नु भएको त्यस्ता महान व्यक्तित्व जो आज पनि परमेश्वरको सेवकाईमा हुनुहुन्छ, उहाँसँगको कुराकानी लिएर आएका छौँ। आउनुहोस् सुरु गरौँ आजको एपिसोडमा नयाँ अतिथिसँगको नयाँ कुराकानी। झापा मेचीनगर लालपानीमा हाल सेवकाई गर्दै रहनुभएका आदरणीय पास्टर यादव पौडेल, पास्टर यादव पौडेललाई आजको हाम्रो कार्यक्रममा हामी स्वागत गर्छौँ। पास्टरज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय मसीह, धन्यवाद।
जय मसीह। आराम हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छु,
लामो समयदेखि सेवकाई जीवनमा हुनुहुन्छ, परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ। तपाईँको पुराना दिनतिर पनि फर्किन चाहन्छौँ र हामी केही गवाहीहरू तपाईँबाट आज सुन्नेछौँ। के छ, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो, केही भनिदिनुहुन्छ? विश्वास गर्नु अगाडि तपाईँको जीवन कस्तो थियो, यो बारेमा केही बताइदिनुहोस्।
धन्यवाद भाइ। मैले चाहिँ मेरो जन्म चाहिँ 2022 सालमा इलाम जिल्लामा भएको हो।
हजुर
इलाम, हाल इलाम नगरपालिका वार्ड नम्बर 3 गोलाखर्क भन्ने ठाउँमा मेरो जन्मथलो हो। म एउटा ब्राह्मण परिवारमा जन्मिएको व्यक्ति र सानैदेखि नै धार्मिक क्षेत्रसँग मेरो लगाव थियो, किनभने मेरो फ्यामिली, मेरो परिवार चाहिँ धार्मिक क्षेत्रसँग सम्बन्धित परिवार भएको कारणले गर्दा म पनि धार्मिक क्षेत्रसँग जोडिएको व्यक्ति, आस्थावान व्यक्ति नै हो। बिस्तारै स्कुल जाने क्रम सुरु भयो। नजिकैको पोखरी स्कुल भन्ने स्कुलमा म अध्ययन गर्थेँ इलाममा।
हजुर,
स्कुल जाने क्रममा म एउटा ब्राह्मण, विशेष गरेर इलाम बजारको ठुलो पुरेत, अब कान्छा पुरेत भनेर चाहिँ मेरो बुवालाई भनिन्थ्यो, उहाँको छोरा भएको कारणले गर्दाखेरि मेरो विशेष अलिकति पहिचान पनि थियो त्यहाँनिर। तर त्यहाँ धेरै समुदायका मानिसहरू पढ्न आउँथे, विशेष दलित समुदायका मानिसहरू पनि त्यहाँ पढ्न आउँथे। अनि हामीलाई चाहिँ फरक ब्रेन्चमा राखेर पढाइन्थ्यो, एउटै ब्रेन्चमा बसेर पढ्न दिइँदैन थियो।
पण्डित भएकै कारणले तपाईँ र दलित बिच भेदभाव थियो।
हामी ठुलो जातको भएको कारणले उनीहरूलाई छुट्टै ब्रेन्चमा राखेर राखिन्थ्यो। तर उनीहरू एकदमै असाध्यै मसँग मिल्ने है। अनि त्यो कुराले चाहिँ मेरो मनमा एक खालको किन यस्तो भएको होला भन्ने खुल्दुली पैदा भयो। म मेरो आमालाई गएर सोध्थेँ, आमा किन त्यसो गरेको, मेरो साथीहरू त अब नाम पनि उस्तै थियो, भुन्टे काले यस्तै नाम राखेको थियो उनीहरूको। अनि म सोध्थेँ उनीहरू र म चाहिँ किन सँगै पढ्न बस्न पाउँदैनौँ? अनि आमाले भन्नुहुन्थ्यो उनीहरू सानो जातको, सँगै बस्नु हुँदैन। अनि मेरो आमा चाहिँ पण्डितको छोरी, गोविन्द पण्डित इलामको चाहिँ ठुलो पण्डितको छोरी। अनि मैले सोचेँ ए जातको कारणले गर्दा यस्तो भएको रहेछ। तर त्यो कुराले मेरो मनमा चाहिँ एक प्रकारको अशान्ति भयो।
हजुर
यो जात कसले बनायो, किन त्यस्तो भयो त, मसँग मिल्ने साथीसँग मसँगै किन बस्न नपाउने, उसँग खेल्न मैले किन नपाउने? यो जिज्ञासाले गर्दाखेरि मलाई एक प्रकारको अहिलेको हिसाब किताबमा चाहिँ डिप्रेसन जस्तो भएछ होइन।
हजुर
त्यतिखेर चाहिँ एकदमै सुस्त मनस्थिति जस्तो भयो। एकदमै राम्रो पढ्ने मान्छे पढाइमा धेरै कमजोर भएँ, धेरै धामीहरू लगाए, के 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 आदि इत्यादि गरियो, केही सुधार आएन। त्यस पछाडि यो चाहिँ 2031 30-31 सालतिरको कुरा हो। अनि 2032 सालमा चाहिँ मलाई होक्से माया, झापाको होक्से भन्ने ठाउँमा चाहिँ मेरो मालदिदीको विवाह भएको। अनि दिदीसँग म धेरै मिल्थेँ, दिदीले माया गर्नुहुन्थ्यो। अनि दिदीकोमा मलाई पठाइयो, होक्से स्कुलमै एडमिसन गरेर त्यहाँ पठाइयो।
हजुर
म होक्से स्कुलमा पढ्न थालेँ 2032 सालमा, त्यहाँ म पढ्न थालेँ। त्यहाँ पनि मेरो अवस्था त्यही थियो। अरू साथीहरू टिफिनमा खेल्न जाने, अब म खेल्न पनि जान नजाने, बसिरहने है, त्यत्तिकै बसिरहने। अनि यो अवस्था देखेपछि एकजना प्रेम सर भन्ने हुनुहुन्थ्यो त्यहाँनिर।
अनि उहाँले चाहिँ केयर गर्नुभएको रहेछ, मलाई याद गर्नुहुँदो रहेछ। अनि एक दिन आएर मलाई सोध्नुभयो सरले, भाइ तिमी किन साथीहरूसँग खेल्दैनौ, तिमीलाई के भएको छ मलाई भन भन्नुभयो। अनि मैले मेरो भित्र लागेको पीडा भन्ने, सर यो जातको कुरा कसले बनायो, किन यसरी तल्लो जात माथिल्लो जात भनिन्छ, किन तल्लो जातको मान्छेहरूसँग हामीलाई बसेर चाहिँ दिइँदैन भन्दा जब मैले यो कुरा बताएपछि उहाँले मलाई कतिवटा कुरा बताउनु भयो। सरले भन्नुभयो, बाबु हेर, यो समाजलाई चाहिँ एउटा धर्मले निर्देशन गरिराखेको छ, यो समाजको बनावट नै त्यस्तो छ, यहाँ चाहिँ धेरै मानिस तिमीले जस्तै तिम्रो जस्तै सोच भएका धेरै मानिसहरू छन्, म पनि तिमी जस्तै सोच भएको चाहिँ एउटा बाहुन परिवारकै मान्छे हो, तर सोच चाहिँ तिम्रो जस्तै हो, यसो हुनु हुँदैन भन्ने विचार म राख्छु भनेर उहाँले तर्क दिनुभयो। त्यो कुराले मलाई सान्त्वना मिल्यो। अनि उहाँले के भन्नुभयो भने, ल अब तिमी यो बारेमा बिल्कुल फिक्री नगर, म तिमीलाई यो बारेमा सिकाउँदै जान्छु, यसको विरुद्धमा हामी बोल्नुपर्छ, म पनि छु तिम्रो साथमा र तिमीलाई दिनको एउटा चक्लेट दिन्छु भनेर सरले मलाई भन्नुभएपछि म फ्रेस भए खालको रिफ्रेस भएको महसुस भयो र म अलिकति खुल्न थालेँ। अनि बिस्तारै उहाँ चाहिँ प्रेम सर चाहिँ कम्युनिस्ट पार्टीको सदस्य हुनुहुँदो रहेछ है, उहाँले मलाई कम्युनिस्टको बारेमा विचारहरू शिक्षाहरू दिन थाल्नुभयो।
ए हजुर
बिस्तारै म कम्युनिस्ट राजनीतिमा लागेँ। सानै थिएँ त्यतिखेर, अब 22 सालको मान्छे 32 सालमा 10 वर्षको मात्रै थिएँ। अनि 36 सालमा आइपुग्दा त्यहाँबाट म 33 सालमा यो ठाउँमा, यो अहिले बसिराखेको ठाउँमा हामीले खेती जमिन लिएर हामी आयौँ। 33 सालदेखि मैले धुलाबारी स्कुलमा पढ्न थालेँ, यहाँनिर यहीँ पढ्न थालेँ, पढेको मैले यहीँबाट एसएलसी मैले दिएको। अनि 36 सालमा पुग्दाखेरि चाहिँ बहुदल निर्दलको समय पनि आयो। म अलिकति बुझ्न सक्ने पनि भएको थिएँ, कम्युनिस्ट शिक्षा पनि पाएको र मैले कम्युनिस्ट राजनीतिमा पूर्ण रूपले प्रवेश गरेँ। विद्यार्थी राजनीतिबाट मैले कम्युनिस्ट राजनीति सुरु गरेँ र राजनीति गर्दै जाँदाखेरि 2038 सालमा पुग्दाखेरि म अन्धराष्ट्रिय झापा जिल्ला कमिटीको सदस्य भएँ।
हजुर
मलाई याद छ त्यो बेलामा हाम्रो पूर्व मुख्यमन्त्री हिक्मत कार्की, रबिन कोइराला पूर्व सांसद, हामी एउटै टिम एउटै ब्याच हो हामी है।
हजुर
र 39 सालमा आउँदाखेरि पार्टीमा केही समस्याहरू उत्पन्न भए। म केही समय कारबाही परेपछि मलाई बोलाइयो र यो क्षेत्र अहिलेको 1 नम्बर क्षेत्रको चाहिँ त्यतिखेरको तत्कालीन मालेको इन्चार्जको रूपमा पनि मैले काम गरेँ।
हजुर
र 40 सालमा मैले एसएलसी पास गरेँ र 41 साल 42 सालबाट चाहिँ मैले विद्युत प्राधिकरणमा जागिर खाँदै इलाम क्याम्पस पढ्न थालेँ।
हजुर
मैले कानुन पढेको अनि इलाम क्याम्पस पढ्न थालेँ। यसरी मेरो पढाइको क्रम अगाडि बढ्यो। म धेरै कुरामा बुझ्दै पनि जान थालेँ। कम्युनिस्टहरूले चाहिँ यो जातीयताको अन्त्य गर्छन् भन्ने विश्वास मलाई लाग्यो। तर बिस्तारै 46 साल पछाडिको आन्दोलन पछाडि कम्युनिस्टहरूको गतिविधिमा पनि खासै त्यस्तो विश्वास भएन, म निराश थिएँ। त्यस पछाडि 2054 सालमा पुगिसके पछाडि त्यो जानुभन्दा अगाडि चाहिँ म मेची उद्योग वाणिज्य सङ्घको संस्थापक अधिकृत भएर पनि मैले यहाँ काम गरेँ, जागिर खान्थेँ यहाँनिर, यो मेची उद्योग वाणिज्य सङ्घको संस्थापक व्यक्ति।
हजुर
त्यस पछाडि 54 सालबाट चाहिँ म माओवादी जनयुद्धमा फेरि लागेँ, फेरि युद्ध गर्न लाग्यो।
हजुर
त्यही क्रममा 2058 सालमा सङ्कटकाल सुरु भयो। मेरो समकालीन धेरै साथीहरू मारिए है। म एकदमै गाह्रो अवस्थामा थियो। यहाँबाट भागेर म मिरिकतिर गएँ, त्यहाँ पनि स्थिति राम्रो भएन।
हजुर
त्यस पछाडि मेरो दाजुले चाहिँ, मेरो ठुलो दाजु नजिकै हुनुहुन्छ अगाडि, दाजुले चाहिँ त्यतिखेर चिया विकास निगम चाहिँ निजीकरण भएको कारणले उहाँहरू चिया विकासको कर्मचारीलाई अर्थ मन्त्रालयमा काम दिएको थियो। दाजु अर्थ मन्त्रालयमा काठमाडौँमा काम गर्नुहुन्थ्यो। अनि दाजुसँगै बसेर लुकेर बस्नको लागि भनेर यहाँबाट भागेर म सुटुक्कै काठमाडौँ भैँसेपाटी भन्ने ठाउँमा गएर बसेँ।
काठमाडौँ आउनु। हजुर
त्यहाँ मेरो दिनचर्या चाहिँ यस्तो भयो, त्यहाँ गएर बसेँ। अब म खुलेर बाहिर निस्किन नमिल्ने, यहाँबाट वारेन्टेड भएको मान्छे है, यहाँ भेट्दाखेरि त मलाई त कुनै पनि बेला मार्न सक्ने सम्भावना थियो।
हो
त्यहाँ बस्दाखेरि मेरो ड्युटी के थिएन, दाजुको अरू साथीहरू पनि दुई तिनवटा कोठामा रुम लिएर बस्नुभएको, अनि उहाँहरूको लागि खाना पकाइदिने, उहाँहरूको भाँडा माझ्ने, मैले त त्यस्तो काम पो पाएँ।
हजुर
मेरो लागि जम्मा 20 रुपियाँ पैसा उहाँले डेली दिने हुनुहुन्थ्यो। म त्यतिखेर असाध्यै चुरोट पिउँथेँ।
हजुर
त्यो चिन्ताले एकदमै दुब्लो पातलो मानिस, चिन्ता थियो। अनि उहाँहरू अफिस गइसके पछाडि दिउँसो म नजिकै भएको एउटा पसलमा जान्थेँ। त्यहाँ चिया बेच्ने पसल थियो, अनि त्यो तामाङको पसल, त्यहाँ चाहिँ एकजना बहिनीले काम गर्नुहुन्थ्यो, उहाँलाई जिम्मा दिएको रहेछ, अनि ज्ञानु भन्ने बहिनी, उहाँकोमा त्यहाँ जान्थेँ। अनि एक दिन उहाँले मलाई सोध्नुभयो, चिया माग्थेँ, एउटा चुरोट माग्थेँ, खान्थेँ। उहाँले सोध्नुभयो, दाइ तपाईँ एकदम चिन्तामा हुनुहुन्छ जस्तो लाग्यो भनेर बहिनीले मलाई सोध्नुभयो। अनि मैले भने, बहिनी चिन्ता त भइहाल्छ नि, अब म त भयङ्कर ठुलो समस्यामा थिएँ, चिन्ता त भइहाल्छ नि बहिनी भनेर मैले भनेँ।
हो
अनि उहाँले भन्नुभयो, दाइ मसँग एउटा यस्तो किताब छ, त्यो किताब पढ्नु भने तपाईँको चिन्ता सबै भाग्छ भन्नुभयो। मजा लाग्यो, ओहो बा केही छ कि त, त्यस्तो के छ त चिन्तै भाग्ने, ल किताब मलाई देऊ भनेर मैले बहिनीसँग मागे पछाडि उहाँले मलाई एउटा किताब ल्याएर दिनुभयो। यसो हेरेको, नयाँ करार बाइबल भनेर लेखेको रहेछ।
बाइबल दिनुभएछ।
त्यो बहिनी चाहिँ क्रिस्चियन रहेछ।
हजुर
मैले थाहा पाएँ, ए बहिनी क्रिस्चियन रहेछ भने। म त बाहुन परिवारको एउटा पण्डित घरानाको मानिस, त्यत्रो राजनीतिमा पनि माथिल्लो तहमा पुगिसकेका मान्छे, पढिया लेखा मान्छे होइन।
अनि मलाई खासै त्यस्तो इन्ट्रेस्ट थिएन। अनि दाजु यो किताब लगेर पढ्नुभयो भने चाहिँ तपाईँको चिन्ता सबै भाग्छ भनेर उहाँले भन्नुभयो। हुन्छ भने म कोठामा जाँदा त्यो किताब बोकेर गएँ, यसो पल्टाएर हेरेँ, मत्ती मर्कुस लुका के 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 लेखेको रहेछ, त्यतिकै राखेँ।
हजुर।
त्यतिकै भयो। बिहिबारको दिन थियो, मलाई याद छ। फेरि भोलिपल्ट मेरो दिनचर्या त्यही हो, दाजुहरू ड्युटी जानुभयो, म फेरि चिया पसलमा गएँ, फेरि चुरोट मागेँ, फेरि चिया मागेँ। अनि त्यो किताब पनि सँगै लिएर गएको थिएँ।
ए
मैले भने बहिनी यो तिम्रो किताब मैले पढेँ ल्याइदिएको छु भने, मैले पढेको चाहिँ थिएन, सत्य कुरा।
हजुर, नपढिकन। हजुर।
अनि त्यो चिया चुरोट खाइसके पछाडि बहिनीले रिक्वेस्ट गर्नुभयो, दाजु मेरो लागि भए पनि फेरि एकचोटि पढिदिनु न हजुरले राम्ररी भनेर त्यो बहिनीले भन्नुभयो। ठिकै छ, के विवाद गर्नु भने फेरि किताब लिएर शुक्रबारको दिन रुममा फर्केर आएँ। अब रुममा दिउँसो त कोही पनि नहुने, म एक्लै हुन्थेँ है। त्यतिखेर असाध्यै एकदम आर्मीले हरेक कोठाहरू चेक गर्ने, अरू दिन बेलुकाखेरि साँझको बेलामा चेक गर्न आउने, म बाहिर निस्किन्थेँ, कता कता निस्केर जोगिन्थेँ।
हो
अब त्यो दिन म दिउँसै 2 बजी 2:30 बजीतिर भएको थियो, म रुममा आएर बसिरहेको थिएँ, यसो पल्टिरहेको थिएँ, किताब ती फ्याँकिराखेको थियो। बाहिर ढोकामा आवाज आयो, ढोका कसैले होइन बाहिरबाट ढोकढोकाएको आवाज आयो। अनि मैले ढोका खोल्दै मैले सोचेँ मेरो दाई चाहिँ आज छिटै आउनुभएछ भनेर खोलेको चाहिँ आर्मी चेक गर्न आएको रहेछ।
हो हजुर
हेर्नुहोस् है, मेजरको कमान्डमा आर्मीहरू चाहिँ चेक गर्न आएको रहेछ। अनि उनले सोध्यो तपाईँ को, कहाँबाट आएको, यहाँ त कर्मचारीहरू बस्नुहुन्थ्यो, तपाईँ को हो भनेर मलाई प्रश्न गर्न थाल्नुभयो। अब मैले यो हो भनेर भन्न सक्ने सम्भावना अब मसँग थिएन, हेर्नुहोस् उत्तरै थिएन मसँग।
हजुर
मेरो दाईहरू यहाँ बस्नुहुन्छ अनि गाउँमा बस्ने परिस्थिति राम्रो नभएर म आएको भनेर भने, तपाईँको आइडी दिनुहोस् भने। अब मसँग के आइडी छ, मेरो आइडी त मृत्युको आइडी छ, माओवादीको आइडी छ, मैले त दिन सक्ने सम्भावना थिएन। अनि उनीहरूले एकदमै मलाई कर गरिरहेको छ, तपाईँको आइडी दिनुहोस् नभए तपाईँ हामीसँग हिँड्नुहोस् भनेर एकदम कडाइका साथ कुरा गर्न थालेपछि मैले के सोचेँ भने अब मेरो अन्तिम दिन आज रहेछ, किनभने अब मलाई लगे पछाडि मलाई पिट्छ, मैले सत्य कुरा भन्नुपर्छ, अन्त मलाई मार्छ।
हो
म अन्तिम मृत्युको अन्तिम अवस्थालाई मैले एकदम नजिकबाट देखेँ है। के गर्ने कसो गर्ने भनेर छटपटाउँदै थिएँ। कसो गर्दा गर्दै त्यो किताबमा मेरो आँखा पऱ्यो, अघि ल्याएर फ्याँक्यो, किताबमा आँखा परे पछाडि मैले हतार हतार किताब उठाएर भने हजुर म त क्रिस्चियन हो भनेर किताब देखाइदिएँ।
बाइबल बाइबल।
अनि उसले किताब पल्टाएर हेऱ्यो, मेजरले यसो राम्ररी हेरेपछि ए तपाईँ क्रिस्चियन हो, कुन चर्च जानुहुन्छ भन्नु। अब अर्को समस्या, मलाई चर्च थाहा छैन।
हजुर
मैले भने हजुर यहाँ माथि एउटा चर्च रहेछ त्यहाँ जान्छु भने, किन बोल्न त म सिपालु नै थिएँ, मैले भने होइन।
हजुर
अनि आइडी दिएको छैन चर्चले भन्यो, चर्चले पनि आइडी बनाइदिएर रहेछ, मलाई थाहा थिएन। अब मैले हजुर फोटो दिएको छु, आइडी मलाई दिएको छैन, म धेरै भएको छैन आएको भने। ल त्यसो भएदेखि अर्कोचोटि हामी आउँदाखेरि तपाईँले आइडी कार्ड लिएर बस्नु होला, आइडी बेगर बस्न पाइँदैन भनिराखेर चाहिँ नि उनीहरू फर्के।
हजुर
जब उनीहरू फर्के पछाडि मैले ढोका लगाएँ, किताब मेरो हातमै छ। अनि मैले त्यो किताबलाई समातेर म वास्तवमा जीवनमा पहिलोचोटि रोएँ कि मैले महसुस गरेँ यदि यो किताब थिएन भने चाहिँ म मर्दै थिएँ, यो किताबले चाहिँ मलाई बचायो।
हो
हिजो मैले फिर्ता लगेको किताब यदि त्यो फिर्ता राखिदिएको भएदेखि पनि मेरो जीवन बाँच्ने थिएन, तर त्यो किताब फेरि बोकेर आएको कारणले गर्दाखेरि त्यही किताबले नै मेरो जीवनलाई बचाएपछि मैले के सोचेँ भने यो किताबभित्र भएको देउता चाहिँ एकदमै असल देउता हुन्, पक्कै पनि यहाँ महत्त्वपूर्ण कुरा छ। मेरो मन त्यता गयो, मलाई पढ्न एकदम भित्रैदेखि उत्सुकता आयो। मैले त्यो दिन निकै पढेँ। अनि मैले पढेको पहिलो किताब चाहिँ मैले पल्टाउँदै गएँ, यूहन्नाको पुस्तक पल्टाउँदै जाँदाखेरि 3 अध्यायको 16 पदलाई पढेछु मैले। अहिले मलाई याद छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिइहाल्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस्। मैले सम्झेँ, ओहो येशू भनेका त जीवन दिने पो रहेछन्, यहाँ त यसरी लेखेको रहेछ, वास्तवमै मलाई जीवन दिए। मैले सम्झेँ, पढ्दै मैले सम्झेँ, अघि भर्खर भएको घटना सम्झेँ, यिनी थिएनन् भने त म त मर्दै थिएँ, यिनैले मलाई जीवन दिएको, मैले त्यो महसुस गरेँ। त्यस पछाडि मैले सोचेँ अब मैले क्रिस्चियनहरू कहाँ छन् यिनको बारेमा बुझ्नुपर्छ, जानुपर्छ भनेर मैले विश्वास एउटा भित्रैबाट एउटा निर्णय लिएँ। र म सोचिरहेको थिएँ शनिबारको दिन क्रिस्चियनहरूले सङ्गति गर्छन्, भोलिको दिन म जहाँसुकै भए पनि खोजेर क्रिस्चियनलाई भेट्छु। मैले त्यो एउटा निर्णय गरेँ। शुक्रबारको दिन थियो अनि म एकदम खुसी पनि भएँ, मलाई एक प्रकारको कता कता खुसीको महसुस भयो। मैले किताब पढेँ अनि भोलिपल्ट अब बेलुका दाईहरू आउनुभयो, मेरो ड्युटी छँदै थियो, खाना पकाएँ, खानिदिएँ, भाँडा माझेँ, सबै कुरा सकेँ। भोलिपल्ट पनि खानासाना दिए पछाडि मलाई के विचार लाग्यो भने खाना खाने पनि मन भएन, मलाई कतिखेर निस्क्यौँ, कतिखेर क्रिस्चियनहरूलाई भेटौँ, त्यो उत्सुकता भित्रबाट आइराखेको थियो।
हजुर
अनि मैले दाईलाई भने, दाई म एकछिन बाहिर निस्किँदैछु। दाईले भन्नुभयो त बाहिर यताउति नै, किन त अप्ठ्यारो हुन्छ यो। अब त्यहाँ अगाडि के थियो भने भैँसेपाटीको पुल थियो, त्यहाँ नखुको पुल, त्यहाँ चाहिँ आर्मी बस्थ्यो। अनि त्यो आइडी नदेखाइकन भित्र छिर्न दिँदैन थियो।
अब मलाई अर्को समस्या थियो, अब मैले के देखाएर छिर्ने, मैले विचार गरेँ हिजो किताब देखाउँदाखेरि आर्मीले छोडेर गयो भने यही किताब देखाएपछि पक्कै छोड्छ, मलाई विश्वास आयो। मैले भने होइन आइहाल्छु भनेर दाइलाई भन्दाखेरि म निस्केँ, जाँदैछु। आर्मीको नजिक पुग्दाखेरि डर पनि लाग्दैछ, के गर्ने हो कि भन्ने। छेउमा गएपछि तपाईँको आइडी दिनुहोस् भन्नु, हजुर देखाएँ मैले किताब। ए जानुहोस् जानुहोस्, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् चर्चमा भनेर छोडिदियो मलाई है।
प्रभुलाई महिमा होस्। हजुर
म त एकदम आनन्दले रमाउँदै त्यहाँबाट गएँ। म भैँसेपाटीको त्यो पुलबाट त्यो नक्खु खोलाको पुल तरेर माथि नक्खु डोबाटो भन्ने ठाउँमा निस्केँ। अब जाने कहाँ मलाई थाहा छैन, सङ्कटकालको बेला छ, मान्छेहरूको आवत जावत कम्ती नै छ, गाडीहरू पनि कम्ती छन्। म पश्चिमतिर त्यहाँबाट धोबीघाटतिर जाने बाटोतिर यसो हिँड्दै जाँदै थिएँ। अब कसलाई सोध्ने होला, कहाँ जाने होला, यिनीहरूको चर्च कहाँ छ होला, मलाई यस्तो विचार आउँदै थियो। एकजना राई लिम्बू परेको फेस गरेको मान्छे उताबाट झोला भिरेर आउँदै रहेछन् हिँड्दै, देखेँ। मैले सोचेँ यस्ता मान्छेहरू त क्रिस्चियन हुन्छन् भन्थे, भाइ यो मान्छेलाई चाहिँ थाहा छ कि, सोध्नु पर्यो भनेर किताब हातमै छ। मैले सोधेँ, दाइ तपाईँलाई यो क्रिस्चियनहरूको चर्च थाहा छ भनेर सोधेँ। मलाई कडा गरेर भने तपाईँ क्रिस्चियन हो भनेर सोधेँ। म क्रिस्चियन त होइन, तर मलाई चर्चमा जान मन छ भनेर। ल आउनुहोस् भनेर समातेर चाहिँ नि मलाई उहाँले लिएर जानुभयो है। उहाँ चाहिँ पास्टर गोरख राई हुनुहुँदो रहेछ, अहिले प्रसुन चर्चको पास्टर हुनुहुन्छ काठमाडौँ, उहाँ नै रहेछ, पास्टर नै रहेछ। उहाँलाई भेटेँ।
पास्टरलाई भेट्नु भएको छ।
उहाँले मलाई लानुभयो एउटा सानो कोठामा, 12-13 जना मान्छेहरू भेला भएका रहेछन्। अनि पछाडि गएर म पनि बसेँ। मेरो गोजीमा दुईवटा चुरोट छँदै थियो। अनि एकछिन हेरेँ, एकछिनमा सबैजना उठे अनि हा हो गरे, प्रार्थना गरे। मलाई त थाहा थिएन। फेरि सबैजना बसौँ भने बसेँ। भेटी चढाउने बेला हो, मसँग पनि 10 रुपियाँ थियो, मैले पनि 10 रुपियाँ हालिदिएँ। अनि मुकुन्द केसी भन्ने व्यक्तिले त्यो दिन प्रचार गर्नुभयो, परमेश्वरको प्रेम भन्ने विषयमा चाहिँ प्रचार रहेछ। उहाँले त्यो प्रचार गर्नुभयो। त्यही यूहन्ना 3:16 अघिल्लो दिन जे मैले पढेको थिएँ त्यही खण्डबाट उहाँले प्रचार गर्नुभयो। मैले सुनेँ, किनभने त्यो कुराले मेरो मन छोइराखेको थियो, भित्रसम्म मलाई एकदमै त्यसले चाहिँ नि काम गरिराखेको थियो। त्यो कुरा सुनेपछि त ओहो हो, अरू विभिन्न खण्डबाट पनि प्रचार गरेपछि अब यी येशूलाई मैले छोड्नु हुँदैन भन्ने ठाउँमा म पुगिसकेको थिएँ। उहाँले अन्तिममा भन्नुभयो, यदि कोही हुनुहुन्छ येशूलाई विश्वास गर्ने भन्नुभयो। उहाँ त सबै पुरानै रहेछ, त्यो त मलाई नै भनेको रहेछ। अनि म छु भनेर मैले त्यही दिन येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चर्चमा स्वीकार गरेँ। मलाई केही पनि थाहा छैन। यति खुसी हुनुभयो पास्टर गोरख अघि मलाई ल्याउने व्यक्ति खुसी हुनुभयो। अनि उहाँले भन्नुभयो, नवीन दाई मेरो कोठामा जाउँ भन्नुभयो। सङ्गति सकेपछि सबैले खुसी भए, सबैले उत्साह दिनुभयो, नडराउनुहोस्, तपाईँ अब चाहिँ एकदम तपाईँलाई केही समस्या हुनेलाई छैन, परमेश्वरले सहायता गर्नुहुन्छ भनेर उत्साह दिए। यसो हेर्छु मान्छेहरू सामान्य, तर उत्साह त साह्रै ठुलो। अनि पास्टर गोरखमा गएँ, उहाँकोमा खाजासाजा के के खायौँ। अनि उहाँले कोठा देखाउनु भयो। अनि दाइ तपाईँलाई के अप्ठ्यारो पऱ्यो भने एकदम अप्ठ्यारो नमानी मेरोमा आउनुहोस् भन्नुभयो उहाँले। अनि हुन्छ भनिराखेर त्यहाँबाट बिदा भएर गएँ। अनि कोठामा पुगेँ, दाइले कहाँ गएर आइस् भन्नुभयो। अनि दाइलाई मैले भन्ने, दाइ म त चर्च गएर क्रिस्चियन भएर आएँ भन्ने मैले। त क्रिस्चियन भइस्, त्यसो भएदेखि मसँग बस्न मिल्दैन। ला क्रिस्चियन भएको एकैछिनमा त अब बस्नु मिल्दैन, कहाँ जाने, मेरो त केही छैन त्यहाँ, बल्ल बल्ल शरण त पाएको छु, त्यो पनि छैन। मैले सोचेँ, मैले विचार गरेँ त्यतिखेर अब के गर्ने होला। अनि सोचेँ, ओहो हिजो त्यो किताबको ईश्वरले त, येशूले त मलाई बचाएका छन्, आज त तिनलाई मैले आफ्नो ईश्वर बनाइसकेको छु, हिजो बचाउने ईश्वरले केही चाहिँ गर्छन् भन्ने आशा जाग्यो कि। अनि म त्यही ज्ञानु बहिनीकोमा एकछिनमा आएँ, होटतिरपट्टि पसलमा आएको, त्यो बहिनी पनि चर्चबाट भर्खर आइपुगेको रहेछन्। अनि पसलमा रहेछन्। अनि त्यो किताब पनि हातमै छ मेरो, किताब त छोड्दै छोडिनँ मैले है, किताब पनि हातमै छ।
हजुर
अनि बहिनीलाई भने, बहिनी म त आज त क्रिस्चियन भएँ त चर्चमा गएर भने यति खुसी भयो त्यो बहिनी त, ओहो ऊ चाहिँ ज्ञानेश्वर चर्च जाँदो रहेछ है त्यो बहिनी, त्यो ज्ञानु बहिनी सिन्धुपाल्चोकको बहिनी, परियार बहिनी हो उनी चाहिँ, परियार बहिनी रहेछन्।
हजुर
अनि उसैले लु दाजु अब खाजा खाउँ भन्यो, पैसा पनि लिएन, चिया खुवायो, ऊ त यति धेरै रमायो। अनि मैले भने, बहिनी क्रिस्चियन त भएँ, तर आजैबाट समस्या सुरु भयो, मैले त दाइलाई भनेँ मलाई त अब बस्नु नदिने भए।
प्रभुको प्रेम।
त्यो बहिनीले के भन्नु भने, दाइ तपाईँ टेन्सन नलिनु, परमेश्वरले तपाईँलाई एकदम सहायता गर्नुहुन्छ। म छक्कै परेको चाहिँ, म त्यत्रो पढालेखा मान्छे, त्यत्रो नेता भएको मान्छे, बुझेको मान्छे, एउटा सामान्य परियार जातिको मान्छे, अर्काको होटलमा काम गर्ने मान्छे, त्यो बहिनीले मलाई त्यत्रो ठुलो उत्साह दियो। ओहो है क्रिस्चियन चाहिँ वास्तवमा बडो अचम्मको जात रहेछ यो त, कस्तो अचम्मका मान्छेहरू, मलाई यस्तो लाग्यो है। अनि तपाईँले टेन्सन नलिनु होला, एकदम तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ दाजु, तपाईँले टेन्सन नलिनु ल, एकदम तपाईँ म कहाँ आउनु होला, म अरू हाम्रो चाहिँ पास्टर बुवाहरूलाई अरूलाई पनि भन्छु भन्यो बहिनीले, उत्साह दियो मलाई।
हजुर।
त्यहाँबाट फेरि फर्केर गएँ। त्यो दिन बेलुका खानासाना बनाएँ, अनि भोलिपल्ट बिहान पनि खानासाना बनाएँ ओरेँ। अनि विचार गरेँ अब आज मैले केही विकल्प खोज्नै पर्छ। अनि बिहान खानासाना बनाएर दाइलाई दिइसकेपछि खाना खाएर बहिनीकोमा गएको। बहिनीले त के भन्यो, दाजु तपाईँको लागि त एउटा कोठा हेरिदिइसकेका छौँ हामीले भने। अनि मैले भने बहिनी कोठा त हेरिदियौ, अनि पैसा कसले तिर्छ भने 3 महिनाको पैसा पनि हामीले तिर्दियौँ। उसले त आफ्नो दिदीबहिनीको टिमलाई भनिवरी पैसा उठाएर ल्याएर कोठा हेरिदिएर 3 महिनाको भाडा पनि तिर्दिएछन्। हेर्नुहोस् अब बडो विचित्रको कुरा। अनि मेरो लागि त एउटा भाँचिएको चाहिँ नि त्यो भाँचिएको खाट अनि ओछ्याउने अनि भाँडाकुँडाहरू बाल्टीहरू पनि सबै कुरा कोठा ल जाउँ भनेर बहिनीले त मलाई कोठामा लिएर गयो है। बागडोल भन्ने ठाउँमा बुढाथोकीको घरमा म फर्स्ट टाइम त्यहाँ कोठामा बसेँ। म छक्कै परेँ, मैले कहिले जीवनमा नसोचेको है, अचम्म भयो। भर्खर चिन्जान भएको छ, मैले क्रिस्चियन भएँ भन्ने बित्तिकै मलाई त्यो खालको चाहिँ सहायता चाहिँ जुट्यो त्यहाँनिर। त्यहाँबाट म एक प्रकारको उत्साहित भएँ।
प्रभुको प्रेम देखियो।
मैले त्यही बेलुका आएर भने दाइ अब तपाईँले हिजोबाट नबस भन्नुभयो, मैले कोठा पाएँ म जान्छु भने दाइ पनि छक्कै पर्नुभयो, कसरी पाइस्, म त क्रिस्चियन भएँ, मलाई त सबै व्यवस्था गरिदिएँ। गएँ। अब त्यहाँ गइसकेपछि समस्या के थियो भने सानो कराई, त्यो लिटो पकाउने कराई थियो, नानीलाई लिटो पकाउने कराई रहेछ, त्यो अहिले पनि मसँग सुरक्षित छ, मैले सुरक्षित राखेको छु। एउटा सानो कुकर, कराई, भाँडा बटुका, ग्लास, बाल्टी, जग सबै चाहिँ नि मलाई दिनुभएको छ उहाँहरूले। समस्या चाहिँ के थियो भने स्टोभ चाहिँ थिएन त्यतिखेर, ग्यासको चलन थिएन, खाना पकाउने स्टोभ चाहिँ थिएन।
ओ
अनि खाना पनि बहिनीले दाजु तपाईँलाई अप्ठ्यारो पर्ने यहाँ आउनु म खुवाउँछु भन्यो। एक दुई दिन पास्टर बुवाले पनि खुवाउनु भयो। पास्टर बुवा कहाँ गएको देख्नुभयो दाजु, परमेश्वरले अचम्मले काम गर्नुहुन्छ, अब तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भनेर उत्साह दिन थाल्नुभयो। ल हुन्छ भने बिहान बिहान सधैँ उहाँहरू प्रार्थना गर्न आउँदो रहेछ, म पनि प्रार्थना गर्न जान थालेँ। अब मेरो त काम त केही पनि थिएन, बिहान झुरुक्क उठो, बिहानै 4 बजी उठ्ने मान्छे म, उठेर गइहाल्थेँ। चाबी मलाई दिएको थियो, चाबी खोलेर अघि नै प्रार्थना गर्दै हुन्थेँ बढारेर म। अनि उहाँहरू आउनुहुन्थ्यो, प्रार्थना गर्थ्यौँ। अनि कहिलेकाहीँ खाना खान जान्थेँ। अनि उहाँले पछाडि 2 हप्ता पछाडि भन्नुभयो, ल नवीन दाईको केही पनि छैन, यो मुठीदानको चामल चाहिँ नवीन दाईलाई दिने भनेर मुठीदानको चामल उहाँहरूले दिन थाल्नुभयो। अब चामल त ल्याउँथेँ, पकाउने स्टोभ छैन, अब यो पनि छैन भने त मिलेन है। अनि चामल बेचेर चिउरा किन्थेँ। हेर्नुहोस्, चिउरा किनेर झुन्डाइराखो, चिनी किन्यो, मसँग थाल थियो, एउटा बटुका थियो, त्यही बटुकामा हाल्यो अनि पानी हाल्यो, थालले छोप्यो। अनि बाइबलका खण्डहरू चाहिँ म साह्रै धेरै पढ्न थालेँ, किनभने मेरो कामै पढ्ने, म पढ्ने मान्छे नै हो, पढ्न थालेँ। अनि 5वटा रोटी र 2टा माछाको खण्ड निकालेर पढेर, हे प्रभु यतिले यत्रो धेरै मान्छेले खायो भने यो चिउराले म अगाउनुपर्छ, मेरो प्रार्थना चाहिँ यस्तो हुन्थ्यो है। अनि आमेन गरेर निकै बेर प्रार्थना गरेर हेर्दा त चिउरा त पानीमा हाले त यति हुने, धन्यवाद भनेर चाहिँ धेरै समयसम्म चिउरा खाइन्थ्यो। मैले भात खानको निम्ति चाहिँ धेरैचोटि प्रार्थना गरेको छु। हेर्नुहोस्, एक छाक भातको लागि गाह्रो चाहिँ मलाई भात खाने भयो अब। अनि कति नम्बर लु नवीन दाइ फलानाकोमा घरेलु सङ्गति छ, तपाईँले सञ्चालन गर्नुपर्छ। म जान्न थालेँ, छिटै सिकेँ। अब सञ्चालन गर्नुको म प्रार्थना गर्थेँ, प्रभु आज त फलानु भाइकोमा बहिनीकोमा घरेलु सङ्गति छ, त्यो भाइ बहिनीको मनमा बोल्नुहोस्, आज भात खाउँ भन्नुहोस् भनेर खानाको लागि प्रार्थना गरेर जान्थेँ। कहिलेकाहीँ त साँच्चै खाउँ भन्थ्यो, हुन्छ भनेर खाइन्थ्यो। कहिलेकाहीँ यसो बिस्कुट चियाहरू दिनुहुन्थ्यो, धन्यवाद दिन्थ्यो, प्रभु आज चाहिँ मेरो कुरा माथि पुगेन छ नि भनेर। यसरी मेरो क्रिस्चियन जीवनको सुरुवात भयो।
हजुर।
त्यस पछाडि समस्या थियो। अब समस्या के भने 3 महिनाको भाडा त उहाँहरूले तिरिदिनु भयो। अब 3 महिना पछाडि चाहिँ कहाँबाट तिर्ने त कुनै स्रोत छैन। अनि एकदमै गाह्रो थियो। त्यही बेलामा एकजना आमोस शाक्य भन्ने भाइ, त्यो भाइ अहिले काठमाडौँ अमेरिकामा पास्टरसिप गर्नुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ। अनि त्यो भाइ चाहिँ धादिङबाट आउनुभएको, सेक्युरिटी गर्नुहुँदैछ। उहाँलाई सुसमाचार सुनाएर मैले नै प्रभुमा ल्याएँ। अब उसलाई सेक्युरिटीबाट निकालिदियो, क्रिस्चियन भयो भनेर। अब उसलाई राख्ने ठाउँ छैन, मेरैमा आएर बसेँ। अब म त समस्या भएको मान्छे, अर्को झन् समस्या भएको मान्छे मसँग भयो।
दुईजना
अब खानेकुराको इन्तजाम हामीसँग छैन, अनि भाडा तिर्ने पैसा छैन। अब 3 महिनाको पैसा बिचरा उनीहरूले तिरिदिएको छ, अब पैसा छैन। अनि हामी के गर्न थाल्यौँ भने त्यो बुढाथोकी जसको घरमा हामी बसेका थियौँ, उहाँहरूको हामी बसेको पछाडिपट्टि चाहिँ गाईबस्तु बाँध्ने ठाउँ थियो। उहाँहरू अलि माथिल्लो घरमा बस्नु हुँदो रहेछ। अनि बिहान उहाँ 5 बजी त्यहाँ आउनुहुन्थ्यो, हामी 4 बजी उठेर भागिहाल्थ्यौँ, हेर्नुहोस् है भाडा तिर्नुपर्छ भनेर। बेलुका उहाँ 6 बजीसम्म त्यहाँ बस्ने, हामी 7 बजी मात्रै कोठामा आउने। लगभग लगभग 1.5 महिना 2 महिना जति चाहिँ यसरी भागेर बिताइयो, घरबेटीसँग भेटै नगर्ने। अब भाडा त माग्छन् होइन। दसैँको बेला छ, मलाई याद छ दसैँको बेला छ, अनि सप्तमीको दिन थियो। हामी चाहिँ मलपोखरी भन्छ, तपाईँहरूलाई कतिको थाहा छ है, त्यो धोबीघाटदेखि तलतिरपट्टि मलपोखरी भन्ने ठाउँ छ, ठुल्ठुलो पोखरीहरू छन्। त्यो पोखरीको डिलमा गएर अब कहाँ जाने, अब सबै बन्द छ, दसैँको बेला सुनसान छ। त्यो पोखरीको डिलमा गएर बसेर प्रार्थना गऱ्यौँ भाइ आमोस र म।
काठमाडौँ सुनसान।
हे प्रभु हामीलाई परिस्थितिबाट चाहिँ अब तपाईँले जोगाउनुहोस् भनेर प्रार्थना गऱ्यौँ। घरबेटीबाट जोगिँदै थियौँ। कसो कसो प्रार्थना गरेर आमेन गर्दा त घरबेटी त गाईबस्तु लिएर त्यही हाम्रै अगाडि आइपुगेछन्। अब भेटी त हाले, ल आपतै पारे। अनि बुवा नमस्कार हजुर, तिमीहरू किन यस्तो गरेको, भेटघाट छैन तिमीहरूको भनेर बाबुले त्यही थर्काए है हामीलाई त। अब मार्नै पर्ने, अब बेइज्जत हुनै पर्यो, अप्ठ्यारो हुनै पर्यो। प्रार्थना गर्दैछु मनमा, हे प्रभु सहायता गर्नुहोस्। अनि उसले त के भन्यो भने आमाले पनि खोज्दै थियो ती कसका छोरा हुन् के हुन्, कम्तीमा दसैँको बेलामा एक छाक यसो मासु खान्थे होला भनेर आमाले कुरा गर्दै थियो, तिमीहरू कहाँ हराउँछौ? अरे पैसा माग्ने कुरा होइन, मासु खुवाउने कुरा। ओहो प्रभु धन्यवाद, हुन्छ बुवा भोलि बिहान हामी आउँछौँ भनिराखेर हामी त्यो दिन धेरै समय पछाडि झन्डै 3 महिनै हुन लागेको थियो होला हामी दिउँसो कोठामा नबसेको, घरबेटीले भेट्छ भनेर। अनि कोठामा आयौँ र प्रार्थना गऱ्यौँ, प्रभुलाई धन्यवाद दियौँ हामीले, किन हामी त भात खानै नपाएका मान्छेहरू। भोलिपल्ट बिहानै आमोसलाई भने, भाइ तिमी चाहिँ खसी काट्न सघाउ, म त काटमार गर्दिनँ, कार्य छैन त्यस्तो। भाइले खसी काट्न सघाए। अब म प्रार्थना गर्दैछु, प्रभु यो भात खाइसके पछाडि चाहिँ पैसा माग्छ होला नि त, अब के गर्ने होला, दसैँको बेला त हिन्दूलाई त पैसा चाहिन्छ है, अब आपत पार्छन् होला भनेर चाहिँ प्रार्थना गर्दैछु मनमा नै। अनि खाना खान बोलाए, खाना पनि खाइयो, खसीको मासु र भात खाइयो धेरै दिन पछाडि। अब खाना खाइसके पछाडि चाहिँ अब बाबा आमै बसेर भने, बाबु अब यो मेरो छोराले बिहे गर्ने पर्यो, त्यो कोठा तिमीले छोडिदिनु पर्यो भने। अब ला अब कोठा छोड्दा त पैसा दिनु पर्यो। अनि हुन्छ बुवा हामी कतै खोज्छौँ। अनि के भन्नुभयो उहाँले भने घरबेटीले, हेर बाबु तिमीहरू बसिकन त हामी एकदमै फलिफाप भएको छ, हामीले त कति राम्रो भएको छ, तिमीहरू क्रिस्चियनहरू रहेछौ एकदम राम्रो, तिमीहरू त राम्रो मान्छे रहेछौ, तिमीलाई त्यहाँबाट निकाल्ने विचार चाहिँ थिएन, तर बाध्यता भयो। अब यो दसैँ पछाडि चाहिँ तिमीहरूले कोठा खोजिदेऊ, कतै खोज, पछाडि फेरि खाली भएपछि बरु सम्पर्कमा आओ, तिमीहरूलाई नै फेरि दिन्छौँ। हुन्छ बुवा हामी त्यसै गर्छौँ भने है। अब पैसा त माग्छन्। अनि अब हेर बाबु ल ठिकै छ, अब दसैँ पछाडि ठिक्कै तिमीहरूको महिना पनि सकिन्छ, अनि त्यो 3 महिनासम्मको यो महिनासम्मको पैसा चाहिँ मैले पाइसकेको छु, अनि तिमीहरू अन्त छक्कै पऱ्यौ, कसले तिर्यो? अरे अगाडिको 3 महिनाको त त्यो बहिनीहरूले तिर्यो, यो 3 महिनाको कसले तिर्यो? अहिले पनि यो कुरा थाहा छैन कि कसले तिर्यो पैसा, हामीले कसैलाई भनेको पनि छैन। अब घरबेटीले भने पैसा मैले पाइसकेँ, छक्कै पऱ्यो। हामी कोठामा फर्केर गएर त्यो दिन चाहिँ रोएर प्रभुलाई धन्यवाद दियौँ, प्रभु तपाईँ चाहिँ बडो विचित्रको परमेश्वर। अब हामीलाई समस्या के छ भने अब दसैँ पछाडि कोठा छोड्नुपर्छ, अर्को समस्या छ कहाँ जाने फेरि, होइन? अनि त्यस पछाडि अब प्रार्थना गर्दै थियौँ। अनि भाइले भन्यो दसैँमा नवीन दाजु म चाहिँ घर जान्छु धादिङ, अब के गर्ने होला भन्यो। ल हुन्छ भाइ तिमी जाऊ भने। म चाहिँ कोठामा बसेर प्रार्थना गर्दै थिएँ। अनि दसैँको दोस्रो दिन होला, एकादशीको दिन चाहिँ बसेर प्रार्थना गर्दा गर्दै बाहिर ढोकामा ठकठक गरेको आवाज आयो। मैले ढोका खोलिदिएँ, एकजना राई लिम्बू परेको मान्छे हुनुहुँदो रहेछ। उहाँले जय मसीह भाइ भन्नुभयो। जय मसीह, ए विश्वासी हुनुहुँदो रहेछ, खुसी लाग्यो। बोलाएँ भित्र। अब मेरोमा स्टोभ छैन, चिया खान दिउँ भने पनि होइन, केही त छैन, बडो समस्या, पानी सानी दिएँ। अनि नवीन भाइ म चाहिँ तपाईँकोमा आएको कारण चाहिँ के हो भनेदेखि म नेहेमिया बाइबल स्कुल चलाउँछु, तपाईँ चाहिँ अब त्यो तालिममा आउनु पऱ्यो पर्सिदेखि भन्नु। पर्सि त कोठा छोड्नु पर्दैछ, पर्सि तालिममा बोलाउँदैछन् फेरि। ओहो लौ। अनि मैले तालिममा आउँदा त पैसा तिर्नुपर्छ होला, के गर्नुपर्छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँसँग भएको कुराहरू ब्रसहरू अनि बाइबलहरू कपीहरू के के छ त्यही लिएर आउनुहोस्, ल पर्सिदेखि उतै बस्ने उहीँ खाने, तपाईँले केही दिनु पर्दैन। अनि छक्कै परेँ, ल हुन्छ एकदम सर। लोकेसन मागेँ, एबिएम चोकमा आउनु भन्नुभयो, एबिएम स्कुलको छेउमा, त्यो चाहिँ ठ्याक्कै कुसुन्तीदेखि भित्रपट्टि पर्दो रहेछ। अनि हुन्छ भने अनि पास्टर बाउ कहाँ कुद्दै कुद्दै गएँ, पास्टर बाउ मलाई त यस्तो यस्तो भन्नुभयो, देख्नुभयो नवीन दाजु परमेश्वर कस्तो हुनुहुन्छ त, अचम्म काम गर्नुभयो। अनि अब सामान कहाँ राख्नु, ल टेन्सन नलिनुहोस्। अनि उहाँले अगुवाहरूलाई, हाम्रो एल्डर अहिले लालबहादुर राई एल्डर हुनुहुन्छ त्यहाँको मण्डलीको पसुन चर्चको, अनि पास्टर बाउ आउनुभयो। अनि मेरोमा त के थियो र, 3-4 जनाले काँधामा हाल्यौँ, सामान करेक्ट पार्यौँ, बोकेर गयौँ, चर्चमा लगेर राख्यौँ। ल चर्चमा राख्नु नवीन दाईको सामान। म त पर्सिपल्टको दिनदेखि त अनि आनन्दले नेहेमिया गएँ। अब नेहेमियामा गएँ, बसेको छु, अरू पनि थुप्रै भाइ पनि छन्।
कलेज
अब म एक छाक भातको लागि प्रार्थना गरेर 5 दिनमा 7 दिनमा भात खान पाइराखेको मान्छे, त्यहाँ त कस्तो चल्दो रहेछ भने बिहानै उठेर चाहिँ नि बिहानै 4 बजी 5 बजी उठ्नुपर्ने, अनि वर्क ड्युटी अलिकति गरे पछाडि खाजाको व्यवस्था हुँदो रहेछ, खाजा पछाडि वर्सिप हुँदो रहेछ है। अनि म त सबै कुरामा पर्फेक्ट, बिहान 4 बजी उठ्ने मान्छे, प्रार्थना गर्ने मान्छे, म उठिहालेँ। मलाई नै त्यहाँको चाहिँ नि मोनिटर बनाइदिनु भयो सबैको फेरि।
उहाँ सरले पनि राजकुमार मगर सर अहिले सरलाईमा सेवकाई गर्नुहुन्छ, पाटन कोरिनियाको पास्टर हुनुहुन्छ अहिले दाजु राजकुमार मगर दाजु। अनि ल भाइलाई जिम्मा, नवीन भाइ अलि म्याच्योर्ड हुनुहुन्छ, भाइ बहिनी छन्, उनीहरूलाई तपाईँले व्यवस्थापन गर्ने भन्नुभयो हुन्छ भनेर नेहमिया बाइबल स्कुलमा मैले पहिलो चरणको 3 महिने तालिम त्यहाँ सम्पन्न गरेपछि अब तालिम सिद्धिन लागेको, ग्रेजुएसन 4 दिन छ, अब उता कोठासोठा मेरो केही छैन, अब 4 दिन पछाडि त फेरि कहाँ जाने त फर्केर। प्रार्थना गर्दैछु, हे प्रभु अब यो 4 दिन पछाडि म कहाँ जाने होला, प्रार्थना गर्दै थिएँ। अनि ठ्याक्कै भोलिपल्ट ग्रेजुएसन छ, आजको दिन चाहिँ हर्क कोरियनले चलाउनु भएको थियो। अनि उहाँ आउनुभयो र नवीन भाइ अब के छ तालिम पछाडिको तपाईँको योजना भन्नुभयो। केही छैन, परमेश्वरले जे भन्नुहुन्छ म त त्यही गर्ने हो सर भने मैले है। अनि ल त्यसो भएदेखि परमेश्वरले मलाई भन्नुभयो तपाईँको बारेमा, तपाईँ यहीँ बसेर सेवकाई गर्ने भन्नुभयो। ल प्रभु धन्यवाद। त्यस पछाडि म कन्टिन्यू वार्डनको रूपमा त्यहाँ बसेर मैले धेरै ब्याजलाई प्रभुको वचन सिकाउने मौका पाएँ। छोटो समयमा 1 वर्षभित्रमा चाहिँ म नेहमिया बाइबल स्कुलमा गइवरी तालिम लिइवरी सिकाउने व्यक्ति भइसकेको थिएँ। हेर्नुहोस्, परमेश्वरले यसरी मेरो जीवनमा काम गर्नुभयो। त्यस पछाडि 61-62 को आन्दोलन भयो, माओवादी सेफ्ल्यान्डिङ भइसके पछाडि म घर फर्केर आएँ। मेरो परिवारसँग सम्बन्ध थिएन, मेरो एकजना श्रीमती र 4जना छोरीहरू हुन् है। अनि म त्यस पछाडि आउँदाखेरि त मेरो श्रीमती मेरो नानीहरू त ओम शान्तिमा जाँदो रहेछ है।
ल हजुर
अनि आएँ, मैले छोएको पनि नखाने, अब त्यस्तो स्थिति। हे प्रभु, अब मलाई के विश्वासी थियो भने मलाई बचाउने परमेश्वर, मेरो ती परिस्थितिहरूमा सहायता गर्ने परमेश्वरले यो परिस्थिति बदलाउनुहुन्छ। मेरो अब प्रार्थना त्यसमा केन्द्रित भयो। मैले प्रार्थना गर्न थालेँ जाँदै आउँदै, अनि उसलाई पनि बोलाएँ, उनी पनि गइन्, मेरो श्रीमती पनि। त्यस पछाडि आएर बिस्तारै उनले ग्रहण गरिन्, मेरो नानीहरूले पनि प्रभुलाई स्वीकार गरे, ग्रहण गरे। र यहाँ मेरै घरमा सानो झुन्ड सङ्गति सुरु भयो। 2066 सालको कुरा हो यो। यहाँ सङ्गति सुरु भयो। त्यस पछाडि म काठमाडौँबाट यहाँ आएँ र हामीले औपचारिक रूपमा धुलाबारी गोस्पल चर्च भनेर यहाँ सङ्गति अगाडि बढायौँ। हामी परिवार मात्रै थियौँ, सुसमाचार गऱ्यौँ, अरू धेरै भाइ बहिनीले विश्वास गरे। मेरो किचन सानो उतापट्टि छ, त्यो किचनमा हामी सङ्गति गर्थ्यौँ। बडो आत्मिक प्रकारको सङ्गति भयो। हुँदाहुँदै मानिसहरू प्रभुले थपिँदै जानुभयो। अनि अहिले चाहिँ यो भवन हामीले बनाउन सफल भएका छौँ। यतिको भवन बनिएको छ। अहिले हामी यहाँ झनै झनै 35-40 जना जति यहाँ सङ्गति गर्छौँ। काँकरभिट्टामा यसको झुन्ड सङ्गति छ, 12-15 जना त्यहाँ अहिले सङ्गति गर्नुहुन्छ।
हजुर हजुर।
बिर्ता मोडमा यसको झुन्ड सङ्गति छ, त्यहाँ पनि 8-10 जना भाइ बहिनीहरू सङ्गति गर्नुहुन्छ। यसरी प्रभुको कामहरू अगाडि बढेको छ। अहिले मेरो फ्यामिलीमा भन्नुपर्दा म आफै सेवकाईमा छु। मेरो श्रीमती पुण्य सेवकाईमा अहिले अगाडि बढिराखेको छन्। मेरो ठुलो छोरीको पुणेमा विवाह भएको छ, त्यहाँको चाहिँ राजपूत परिवारसँग। उनीहरूले पनि विश्वास गरेका छन्, उनीहरू पनि सङ्गति त्यहाँ जान्छन्। मेरो माइली छोरी ज्वाइँ, अहिले मेरो ज्वाइँ चाहिँ युथको लिडर, मेचीनगरको चाहिँ युथको लिडर हुनुहुन्छ। छोरी ज्वाइँ दुवैजना सेवकाईमा छन्। साइली छोरी वर्सिप लिडर, चिल्ड्रेन मिनिस्ट्रीमा उसको पनि सहभागिता छ। कान्छी छोरीले बिटिएच गरेर आएर अहिले बाइबल इन्टरप्रेट गर्ने इन्डियामा तालिम गरिराखेको अवस्था छ। मेरो सिङ्गो परिवार चाहिँ अहिले प्रभुको सेवकाईमा लागिराखेको छ। यसरी हामी बढ्दैछौँ। प्रभुले हामीलाई आशिष दिनुभएको छ। बडो त्यो विगतको दिनलाई सम्झिँदाखेरि म विचार गर्छु, परमेश्वरले साँच्चै नै मेरो जीवनमा, मेरो परिवारमा अत्यन्तै ठुलो आशिषमय काम गर्नुभएको छ होइन। परिस्थितिबाट भएर प्रभुले ल्याउनु भयो र अहिले प्रभुको सेवा गर्ने अवसर पाएको छु। म एकदमै उत्साह दिन चाहन्छु, कोही निराश हुनुहुन्छ भने होइन, परमेश्वरले यदि तपाईँ विश्वासयोग्य हुनुहुन्छ भने तपाईँको जीवनमा उत्पात एकदमै अचम्मको, तपाईँले नसोचेको काम चाहिँ गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ। हुन्छ, धन्यवाद। यसरी मेरो जीवन समाप्त भयो।
थोरै तपाईँको जीवन गवाही हामीले सुन्ने मौका पायौँ अनि साँच्चै नै अचम्मको काम भएको छ। बाइबलले तपाईँको जीवन बचायो भन्दा फरक नपर्ला।
हजुर,
अब तपाईँ अघि नै भन्नुभयो त्यो बेलामा प्रजातन्त्र आउनुभन्दा अगाडि 46 साल अगाडि र पछाडिका पनि दुवै सङ्कटका समयहरूमा तपाईँ राजनीतिमा हुनुहुन्थ्यो। त्यसपछि तपाईँ विश्वासमा आउनुभयो, अहिले पनि प्रभुको राज्यमा मान्छेहरूलाई सुसमाचार सुनाउँदै प्रभुको सेवकाईमा हुनुहुन्छ। त्यो प्रभुको सेवकाई गरिरहँदा हिजो कम्युनिस्ट विचारधाराले भन्छन्, अलिकति धार्मिकको विरोध पनि गर्छन् भन्छन्, तपाईँलाई फेरि त्यो धार्मिक विचारधारामा हिँडिरहँदाखेरि कम्युनिस्टमा फर्किने अथवा अनि तपाईँका कम्युनिस्ट साथीहरूले यसलाई छोड भनेर त्यस्तै केही भन्ने कुराहरू आयो कि आएन तपाईँले?
त्यस्तो बिल्कुलै छैन। उहाँहरू त झनै पोजिटिभ कुरा गरिदिइराख्नु भएको छ है। यहाँ एमालेका साथीहरूसँग भेट हुन्छ, हिजोको साथीहरूसँग, माओवादीको साथीहरू त पुरै एकदम हामी तपाईँहरूसँग छौँ भनेर उत्साह दिइराख्नु भएको कुराहरू पाउँछु, उत्साह पाइराखेको छु। उहाँहरूलाई धेरै मान्छेलाई मैले हिक्मत कार्कीज्यूलाई चाहिँ सुसमाचार सुनाएको छु, रबिन कोइरालाजीलाई सुसमाचार सुनाएको छु। मैले धेरै लिडरहरूलाई यहाँ विजय साम्पाङ हाम्रो चाहिँ अहिले प्रदेशको चाहिँ माओवादीको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई त क्रिसमस कार्यक्रममा यहीँ बोलाएर चाहिँ कार्यक्रममै राखेर चाहिँ सुसमाचार सुनाएको छु। धेरै मानिसहरूलाई सुसमाचार हामीले सुनाएका छौँ।
त्यस्तो बाधा भन्दा पनि उत्साह छ। अहिले पनि यहाँ केही पऱ्यो भन्दाखेरि उहाँहरू उत्साह दिन, सहायता गर्न आइपुग्नुहुन्छ, सम्झिनुहुन्छ पार्टीका कतिवटा गतिविधिमा। तर मेरो बुझाइ अहिलेको के हो भने अबको दिनमा म फर्केर चाहिँ म प्रभुको सेवकाई छोडेर कुनै राजनीतिमा लाग्नेवाला छैन।
छैन,
मेरो सिम्पैथिक छ होइन, असल मानिसहरू, सही मानिसहरूलाई चाहिँ नि अब पठाउनुपर्छ। राजनीतिक विचार सङ्गठन भन्दा पनि अब असल मान्छेहरूको खोजीमा चाहिँ अब स्वाभाविक रूपले म छु, तर अब राजनीतिक विचारमा कतै फर्केर कुनै पार्टीमा आबद्ध छैन।
हजुर,
मेरो श्रीमती पनि राजनीतिक कार्यकर्ता नै हो, उनी पनि सबै पार्टी राजनीति छोडेर अहिले हामी चाहिँ विशुद्ध प्रभुको सेवकाईमा छौँ। अनि मेरो सल्लाह चाहिँ के पनि हो भने यदि पास्टरै सेवकाई अथवा कुनै पनि अगुवाको भूमिका निर्वाह गर्दैछु भने हामीले प्रत्यक्ष राजनीतिमा सहभागी हुनु चाहिँ आफैमा राम्रो कुरा होइन।
होइन,
यसले चाहिँ प्रत्यक्ष असर गर्छ, किनभने यो चर्चमा काङ्ग्रेस विचार राख्ने मान्छे पनि आउन सक्छन्, माओवादी विचार राख्ने पनि आउँछन्, एमालेको विचार राख्ने पनि आउलान्।
हो,
अनि हामी पास्टरहरू अगुवाहरू एउटा पार्टीमा आबद्ध भयौँ, अर्को विचार राख्ने मान्छे कसरी आउने? त्यसले गर्दा हामी पास्टरहरू यो बारेमा अगुवाहरू एकदमै स्पष्ट हुनुपर्छ।
सही कुरा,
यदि मलाई राजनीति गर्न मन लाग्छ भने मैले सेवकाई छोडेर चाहिँ जानु पर्यो, होइन भने मैले प्रभुको जिम्मेवारीलाई अगाडि बढाइराख्दाखेरि चाहिँ मैले प्रत्यक्ष राजनीतिमा सहभागी हुनु हुँदैन, बरु सबैसँग समान प्रकारको चाहिँ व्यवहार गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
सही कुरा। तपाईँलाई धन्यवाद। तपाईँको गवाही हामीले स्पष्टसँग सुनेका छौँ अनि तपाईँ कम्युनिस्ट राजनीति हुँदै अहिले परमेश्वरको सेवाकाईमा हुनुहुन्छ। पक्कै पनि धेरै मान्छेलाई यो गवाहीले छुनेछ। र अब अन्त्यमा छौँ, मैले भन्न छुटाएको र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिन सक्नुहुन्छ।
अनि त्यस्तो खासै कुरा त केही पनि छैन, लगभग मैले सबै मेरो जीवनको बारेमा बताएँ होइन।
हजुर हजुर,
तर एउटा सत्यता चाहिँ म के बताउँछु भने परमेश्वरमा भरोसा गर्ने मान्छेको लागि कुनै पनि कुरा असम्भव छैन।
आमेन।
म यो कुरा चाहिँ बताउन चाहन्छु। यदि गवाही कसैले सुन्नुभयो भने पनि, चाहे त्यो विश्वास गर्नुभएको होस् अथवा विश्वास नगरेको व्यक्तिले सुन्नुहुन्छ भने, यदि साँच्चै तपाईँ येशूमा भरोसा गर्नुहुन्छ भने उहाँमा कुनै कुरा असम्भव छैन। तपाईँको जीवनमा ठुलो परिवर्तन हुनेवाला छ। यो चाहिँ म एकदमै दावाका साथ भन्न सक्छु। मेरो कुरा यति नै हो।
तपाईँले आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको हामीले गवाही सुन्ने मौका पायौँ र यो हामी धेरै मानिसहरूलाई हाम्रो प्लेटफर्म मार्फत सुनाउनेछौँ। व्यस्तताका बावजुद पनि समय दिनुभएको लागि हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू आउनुभयो, कम्तीमा मेरो गवाही होइन यसरी भन्ने मौका दिनुभयो, यहाँहरूसँग भेटघाट गर्ने मौका मिल्यो। धन्यवाद छ यहाँहरूलाई। विशेष म परमेश्वरलाई पनि धन्यवाद दिन्छु, उहाँको अनुग्रहले यो सबै कुरा सम्भव भएको छ।
हस्, जय मसीह।
Thank you. जय मसीह।
हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आज हामीले झापा मेचीनगर लालपानीमा सेवा गर्दै रहनुभएका आदरणीय पास्टर यादव पौडेलज्यूसँग कुराकानी गरेका छौँ। पास्टर यादव पौडेलज्यूलाई धेरै धेरै धन्यवाद छ। हामीले उहाँको जीवन गवाही सुनेका छौँ र यो गवाही सुनेर पक्कै पनि तपाईँहरूले पनि आशिष पाउनुहुनेछ। असम्भव भन्ने कुरा जब हामी परमेश्वरमा विश्वास गर्छौँ त्यहाँ हुँदैन। परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा योजना बनाउनु भएको छ। तपाईँ र मैले परमेश्वरलाई ठिक समयमा उहाँलाई चिनौँ, उहाँलाई खोजौँ, उहाँको बारेमा जानौँ र उहाँलाई पछ्याउँ भन्न चाहन्छु। उहाँको जीवन गवाही सुनेर तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। लाइक कमेन्टसँगै यहाँसम्म आइदिनु भयो, हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँको वरिपरि पनि यस्तै जीवन गवाहीहरू छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, ताकि ती गवाहीहरूले अरू मान्छेलाई आशिष पुगेको होस्। आउने एपिसोडमा नयाँ अतिथिलाई लिएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो टिम बिदा माग्दछ। तपाईँहरू सबैको दिन राम्रो रहोस्। परमेश्वरको आशिष तपाईँहरू सबैमा रहोस्। जय मसीह।